नेपाल आइडलमा जति पनि स्रष्टाहरूको गीत त्यहाँ गाइन्छ, के त्यो गीत हिट बनाउनको लागि गाइएको हो? के कुनै स्रष्टाको सृजना, कुनै स्रष्टाको आवाज, उनीहरूको सिर्जना भन्दा ठुलो के नेपाल आइडलको मञ्च हुन सक्छ? भने हाम्रो सुशीलजी जो होस्ट हुनुहुन्छ उहाँले मेरो कमेन्ट पनि गर्नुभयो। उहाँले आएर नेपाल आइडलमा हामीले यस्तो अरूको नाम मेन्सन गर्ने गरिएको छैन भने किन तपाईँले अरूको गीत चलाउनु छ? आफै हरेक एपिसोडमा आफ्नै गीत, नेपाल आइडलले आफै गीत उत्पादन गरोस्, नयाँ कम्पोज गर्दै सब कम्पिटिसनमा गवाएर भिडाओस्, किन अरू स्रष्टा सर्जकको गीत गाउनु पर्यो, किन नाम लेख्नु पर्यो, हैन? यो कुराको जवाफ नेपाल आइडलले दिनुपर्छ नि त। त्यसो भए के कुनै पनि सर्जकको सङ्गीत सृजना, कुनै पनि सर्जकको एउटा भावनाभन्दा ठुलो नेपाल आइडल या कुनै नेपाली तारा या कुनै पनि कम्पिटिसन हुन सक्दैन। के त्यो हुन्छ भने त्यो गलत, सरासर गलत हो। तपाईँले हामीले त्यसरी अरूको नाम मेन्सन गर्दैन भन्नुभयो, त्यसो भए तपाईँहरूले नेपाल आइडलमा कुनै पनि स्रष्टाको गीत नगाउनुहोस्, हैन? किन त्यो अरूको सम्पत्ति हो, तपाईँले किन चलाउने, हैन? न्यू बज्राचार्य दाई, आदरणीय दाईहरू हुनुहुन्छ, उहाँले पनि आफ्नो नाम किन भन्ने, बप्पी लेहरी भने हुन्छ, हैन? अब काली प्रसाद हुनुहुन्छ, म प्रितम भनेर भन्नुभयो हुन्छ, हैन? इन्दिराजी हुनुहुन्छ, उहाँले चाहिँ नि म श्रेया सोताङ घोषाल हो भने हुन्छ। र सुशीलजीसँग मेरो यही प्रश्न छ, उहाँले जुन प्रकारले कमेन्ट गर्नुभयो त्यो सरासर अलिकति गैर जिम्मेवारीपूर्ण उहाँले कमेन्ट गर्नुभएको छ।
नमस्कार, मेन मिडियाको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। नेपाल आइडलको टप 18बाट बाहिरिएका अफसर अलीले टप 5 छनौट चरणमा बाढी प्रभावितलाई भनी गाएको गीत दैव हे गाएर सर्जकको ओनरसिप लिए भन्ने विषयमा मेन समाचार.कममा नेपाल आइडलमा अफसरले गीतको ओनरसिप लिएपछि सर्जकले फेसबुकमा आक्रोश पोखे शीर्षकको समाचार प्रकाशित भएको थियो। समाचार प्रकाशन गरेसँगै अफसर अलीले आफूले नियतवश नभई कार्यक्रम सम्पादनको कमजोरीका कारण यस्तो हुन गएको र गीतका सर्जक योगेश काजी भएको भन्दै सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखे र त्यही कमेन्ट गर्दै नेपाल आइडलका निर्देशक लक्ष्मण पौडेलले पनि टेक्निकल इरर रहेको भनेर माफी मागेपछि यो कुरा लगभग सुल्झिएको थियो। अफसर र निर्देशक पौडेलको यस्तो भनाएपछि नेपाल आइडलका कार्यक्रम सञ्चालक सुशील नेपालले उल्टै अफसरले उक्त गीत नेपाल आइडलमा गाइदिनु भनेको गीतको प्रचार हुनु हो भन्दै कमेन्ट लेखेपछि यो विषय फेरि उल्झिएको छ। उनको यस्तो कमेन्ट आएपछि गायक तथा संगीतकार योगेश काजीले फेसबुक लाइभ मार्फत आफ्नो सबै चित्त दुखाई र भनाई यसरी सार्वजनिक गरेका छन्।
अस्ति जुन नेपाल आइडलमा अफसर अली भाइले जुन मेरो गीत गाउनुभयो त्यसको लागि म धेरै खुसी भएँ। अफसर अली भाइले मेरो गीत देशले यस्तो अवस्थामा उहाँले गाउनुभयो। देशमा अहिले विपत्ति परिरहेको बेलामा बाढीले हाम्रो देश डुबानमा छ, तराई विशेष गरी, र यो विषयमा मलाई पनि एकदमै दुःख छ। यस्तो बेलामा उहाँले आफूलाई त्यो गीत गुनगुनाउन मन लागेर गाउनुभयो र अहिले मिडियामा अलिक बढी कन्ट्रोभर्सी भइरहेको छ यो विषयमा। मेरो एउटा मात्रै प्रश्न के छ भने, के कुनै स्रष्टाले सिर्जना गरेको गीत, यो गीत मेरो हो, किन अरूले क्रेडिट लियो, अनरसिप अरूले किन लिएको देखियो भनेर के कुरा उठाउनु गलत हो भन्ने यहाँहरू सबैलाई लाग्छ भने त्यसो भए कसैले पनि कसैको गीतको क्रेडिट नलिँदा हुने भयो, हैन? नेपालको कन्टेक्स्टमा एउटा सर्जकले, एउटा आर्टिस्टले गीत गाएर उसले पाउने भनेको यी र यस्तै नेपाल आइडल र यस्तै प्रोग्राममा यदि त्यो गीत गाइन्छ भने त्यसबाट फिडब्याक पाउने एउटा फलानाको क्रिएसन हो यो भनेर जुन एउटा फिडब्याक पाइन्छ त्यही नै हाम्रो लागि चाहिँ एउटा उपलब्धि हो, एउटा गेनिङ हो। नभए नेपालमा गीत गाएर त्यति साह्रै गीतकै माध्यमबाट हामी त्यति साह्रै धेरै कुराहरू हामीले पाइँदैन। र हामीलाई कुनै पनि गीत हामीले बजारमा निकाल्छौँ, कसैले भन्नुभएको छ कि कमेन्टमा यो सामान्य कुरा हो, यो गीत नेपाल आइडलमा गाएर झन् चर्चा भयो भन्ने कुराहरू पनि छ, त्यसको पनि म जवाफ दिनेछु। र पहिलो कुरा के गर्न चाहन्छु भने मैले अफसर अली भनेको मेरो पनि एउटा फेभरेट सिङ्गर हुन्। अफसर अली भाइलाई बिग आइकनमा पनि मैले देखेको थिएँ पोखरामा। उनी राम्रो स्वरको एउटा छ, उनीमा एउटा राम्रो ट्यालेन्ट पनि छ, उनी राम्रो छन्। भविष्यमा हामी काम पनि गर्छौँ। यहाँहरूकै अगाडि भोलि म अफसरसँग मिलेर मैले कति नयाँ भाइहरूसँग बसेर मिलेर काम गरेको छु, आफूभन्दा अग्रज दाइहरूसँग पनि काम गरेको छु। नेपाली म्युजिक इन्डस्ट्रीमा सायदै कसैसँग पनि काम गर्न बाँकी छैन जस्तो लाग्छ। उहाँहरूसँग रेपुटेसनको मात्र कुरा छ।
र अफसरले आफूले पनि भनिसके, दाइ म तपाईँको फलोवर पनि हो, तपाईँको क्रिएसन हो, मैले तपाईँको क्रिएसनलाई कसरी मैले आफूले क्रेडिट लिन सक्छु, मैले लिएको छैन, मैले बोलेकै हो, तपाईँको नाम लिएरै मैले यो गीत गाएको हो, मलाई एकदमै मनपर्छ, मैले धेरै पटक सुनेको छु भनेर अफसर भाइले पनि बोलिसकेको छन् र उनी राम्रो प्रतिभा हुन्। मैले यो आवाज उठाउनुको कारण के हो भने अहिले सवाल मेरो मात्र होइन, यस्ता धेरै ठाउँमा यस्तो भएको छ र नेपाल आइडलकै मञ्चमा पनि केही गीतहरूको बारेमा भएको छ, अरू त्यो कुरा पनि न्युजमा आइ नै रहेको छ। सबैजनाले भनि नै रहनु भएको छ कि जुन गीतको स्रष्टा हो त्यो गीतको चाहिँ नाम पनि मिलेको छैन, अर्कै स्रष्टाको नाम लेखिएको छ या काहीँ नामै लिएको छैन भन्ने कुराहरू पनि आइरहेको छन्। त्यसो भएको भएर मैले के मात्रै भन्न चाहेको भने एउटा गीत अरूको लागि नर्मल हुनसक्छ, सामान्य हुनसक्छ, तर एउटा सर्जकको लागि गीत उत्पादन गर्दाखेरिको त्यो क्षण आखिर हामीले के पाउने त होइन? नेपाल आइडलमा कति स्रष्टाहरूको गीत अहिलेसम्म नेपाल आईडल चलेकै थुप्रै स्रष्टाहरूको गीतबाट नेपाल आईडल चलिरहेछ र यो प्रक्रिया हो, यो सबैको त्यही नै हुन्छ। त्यसो भएको भएर मैले मेरो अधिकार, मैले गरेको गीत हो यो र त्यसको चाहिँ क्रेडिट अरूले लिन पाउँदैन। गीत जसले जसको गीत जहाँ पनि गाउन पाउँछ। मैले पनि थुप्रै प्रोग्रामहरूमा मैले हाम्रा पुराना अग्रजहरूको गीत गाउँदै हिँड्छु, गजलहरूमा गाइन्छ, तर नेपाल आईडल जस्तो एउटा ठुलो मञ्चमा यसरी गीत प्रस्तुत गर्दा या त टेक्स्टमा तल लेख्नु पर्थ्यो, मूल सर्जक यो यो भनेर जुन तरिकाले लेख्नु पर्थ्यो। यदि अफसरले नाम लिएको होइन भने पनि नो प्रब्लम, मैले मेरो नाम अफसरले लिएर गाउनुपर्छ भन्ने पनि होइन। तर जुन प्रकारको भिडियो बाहिर हामीले हेऱ्यौँ, सबैजनाले हेर्नुभयो, त्यो हिसाबले हेर्दाखेरि क्रेडिट अफसरलाई दिएको देखिन्छ। तर अफसर भाइले आफै पनि उहाँले कमेन्टमा पनि यहाँहरूले देखिसक्नु भएको छ, उनले स्वीकारि पनि सकेका छन् कि त्यस्तो होइन, टेक्निकल मिस्टेक हो भनेर। र नेपाल आइडलको तर्फबाट पनि डिरेक्टर लगायतका त्यहाँको सम्बन्धितबाट पनि मलाई म्यासेज पनि गर्नुभएको छ र फोनमा पनि उहाँहरूले भन्नुभएको छ कि हामीले यसलाई सचाउँछौँ, त्यहाँनिरको भोइस क्र्याक भयो भन्नुभएको छ। यदि त्यो नै हो भने मैले खोजेको त त्यति मात्रै हो कि यदि त्यो कसैले फोर्स गरेको पनि होइन, अफसर अली भाइको दिमागमा त्यो कि यो बेलामा यो गीत पर्फेक्ट छ भनेर उहाँले गाउनुभयो, त्यो मेरो लागि पनि राम्रो कुरा हो। तर यो त्यस्तो हुनुको अर्थ चाहिँ अफसरले त्यहाँ गाइँदैमा मेरो गीत हिट भयो, हिट हुन्छ या त्यो गीतको चाहिँ प्रमोसन भयो भन्ने चाहिँ गलत विचार चाहिँ हामीले नराख्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। किनभने 2.5 वर्ष अगाडि भूकम्प जाँदा नेपालमा महाप्रलय हुँदाखेरि मैले कमर्सियल्ली गरेको पनि होइन, मेरो मनमा जुन म टेन्ट मुनि बसिरहेको थिएँ, म त्यति बेला म काठमाडौँबाट पोखरा गएको थिएँ, एक दिन अगाडि पोखरा पुगेको थिएँ। मेरो मनमा जे भावना आयो, जुन नेपाली दाजुभाइहरू पिसिएर जसरी त्यहाँनिर एउटा प्राण त्याग गर्नु पर्यो, उद्धार गर्ने उद्धारमा भए, जो मर्ने मरिहाले, जो च्यापिएर बसेको छ म बाँच्छु कि बाँच्दिनँ भनेर यसको शब्द यहाँले एकचोटि हेर्नु होला, म कहाँ छु कोसँग जाँदैछु आफैलाई थाहा छैन। जो च्यापिएर बसेको छ त्यो मान्छेले लाई कस्तो भावना भयो होला त भनेर मैले आफू त्यो ठाउँमा रहेर एउटा मैले त्यो कल्पनामा मैले जुन मेरो परिवारको, मेरो छरछिमेकको, मेरो नेपाल दाजुभाइ दिदीबहिनीहरूको जुन अनुहारमा जुन भाव देखेँ, मैले त्यही भावलाई मैले शब्दमा मैले उतारेको हो र मैले त्यसरी गरेको हो। र सङ्गीत भनेको एउटा सिर्जना भनेको आफ्नो एउटा सन्तानको जस्तो माया लाग्छ हामीलाई, हाम्रो सन्तानको जति माया लाग्छ, एउटा आमाले आफ्नो बच्चा जन्माइसकेपछि एउटा आमालाई जुन पीडा हुन्छ त्यो बच्चाको अनुहार हेरेपछि बिर्सिनुहुन्छ भनेको त्यति माया लाग्छ सन्तानको भनेको। गीत सङ्गीत पनि त्यही नै हो, आफूले बनाएको चिज, आफूले बनाएको सामान, आफूले क्रिएसन गरेको चिज सबैलाई माया लाग्छ। र धेरैजनाले अलिकति नेगेटिभ तरिकाले पनि जानुभएको छ होइन। मैले नयाँ भाइ हुन् अफसर अली, उनी राम्रो एउटा पोटेन्सियलिटी भएको एउटा आर्टिस्ट हुन्, उनीलाई मेरो कुराले उनीलाई डिमोसन होला, उनीलाई दबाउन, उनको चाहिँ नि मोरल डाउन गर्न मैले यो कुरा गरेको होइन। एकपटक राम्रोसँग स्ट्याटस हेर्नु होला, मैले के भनेको छु भने स्ट्याटसमा भाइको र मेरो कम्पोज हुबहु मिलेछ, हामीलाई टेलिभिजनले जसरी देखायो त्यसरी हेर्ने हो नि त, भित्र त के के होला त्यो आफ्नो ठाउँमा छ, त्यो उहाँहरूको मिस्टेक छ होइन। मैले राम्रोसँग भनेको छु कि भाइको र मेरो क्रिएसन एउटै मिलेछ, शब्द र सङ्गीत सबै हुबहु मिलेछ। र त्यसमा अफसर भाइले सुरुमा नाम लिनु भएन, नाम लिनुपर्छ भन्ने पनि छैन, उहाँलाई मन लाग्यो उहाँले गाउनुभयो। र जब उहाँले गाइसकेपछि कार्यक्रमको होस्ट सुशीलजी, मैले उहाँसँग पनि मेरो राम्रो सम्बन्ध छ, उहाँलाई पनि मैले चिन्छु। उहाँले यत्रो कार्यक्रमको एउटा, उहाँ त यो कार्यक्रमलाई भित्र पछाडिपट्टि जति ठुलो ठुलो ब्याकग्राउन्ड भए पनि यो कार्यक्रमलाई एउटा होस्टले चाहिँ नि लिड गरिरहेको हुन्छ, जुनसुकै सानो प्रोग्राम होस् या ठुलो प्रोग्राम होस्। उहाँले चाहिँ बोल्नुभयो, उहाँको शब्दमा के छ भन्दाखेरि यो आपतको घडीमा यति राम्रो गीत कम्पोज गरिदिनु भएकोमा यहाँलाई धन्यवाद छ भनेर उहाँले अवसरलाई जुन क्रेडिट दिनुभयो त्यो भनिरहँदा अवसरबाट केही शब्द पनि आएको हो होइन, उहाँले कसरी व्यक्त गर्नुभयो त्यो कुरा हामीले देख्न पाएनौँ, जे देखायो हामी म त्यसमा बोलेको हो। त्यो कुरामा चाहिँ केही न केही मेन्सन हुनुपर्थ्यो भन्ने कुरा हो र त्यो भएको छ भनेर अवसर भाइले भनि पनि सक्नु भएको छ। अवसरलाई पनि यहाँनिर त्यस्तो गल्ती देखाउने र अवसरले गलती गर्यो, मेरो गानामा क्रेडिट लिन खोज्यो भनेर मैले त्यति साह्रो अवसरलाई आरोप पनि लगाएको छैन। उनको र मेरो हिजो बेलुका पनि फोनमा पनि कुरा भयो, उनी इनबक्समा पनि मसँग आएर बोले र अवसरले कमेन्टमा पनि उनले मेन्सन गरिसकेका छन् र नेपाल आइडलको तर्फबाट पनि कमेन्टमा पनि अवसरको गल्ती छैन, यसमा चाहिँ नेपाल आइडलको गल्ती हो भनेर स्वीकारी पनि सक्नु भएको छ। तर अर्को प्रश्न चिन्ह मलाई के आयो भन्दाखेरि, भाइब्स चाहिँ कस्तो आयो भन्दाखेरि, सङ्गीतमा नेपाल आइडलमा जति पनि स्रष्टाहरूको गीत त्यहाँ गाइन्छ, के त्यो गीत हिट बनाउनको लागि गाइएको हो? के कुनै स्रष्टाको सिर्जना, कुनै स्रष्टाको आवाज, उनीहरूको सिर्जना भन्दा ठुलो के नेपाल आइडलको मञ्च हुन सक्छ? कसैको पनि कसैको सिर्जना भन्दा कुनै पनि ठुलो हुन सक्दैन भन्ने मलाई लाग्छ। मैले यो कुरालाई ठुलो कन्ट्रोभर्सी गराउन खोजेको पनि होइन, तर नेपाल आइडल होस् या चाहे नेपाली तारा होस् या रियालिटी सो प्रतियोगितामा आधारित जुनसुकै सो किन नहोस्, त्यसमा कुनै पनि स्रष्टाको सिर्जना भन्दा ठुलो केही पनि हुन सक्दैन। त्यही स्रष्टाको सिर्जनाहरूलाई लिएर विश्वभरि हेर्ने हो भने सबै अरूले सिर्जना गरेका गीतलाई नै कम्पिटिसनमा ल्याएर गाइएर त्यो प्रोग्राम चलिरहेको हुन्छ। र यो गीत कस्तो होरी चल्यो भन्ने गीत 2 वर्ष 2.5 वर्ष अगाडि मैले मेरो आफ्नो शब्दमा, सङ्गीतमा, मेरो भोकलमा र मेरो एरेन्जमा हामीले यो गीतलाई गरेको थियौँ र यो पोखराको आचार्य डिजिटलमा हामीले रेकर्ड गरेका थियौँ। त्यो बेलामा म पोखरामा थिएँ र यसको सम्पूर्ण रेकर्डिङ, यसको मिक्सिङ गर्ने पोखराकै नमस्ते पोखरामा कार्यरत त्यहाँको टेक्निसियन एरेन्जर भाइ साहिल गायकले गर्नुभएको थियो। र यसलाई मैले यदि इमोसनलाई जोडेर म चाहिँ हिट हुन खोजेको भए मैले युट्युबमा भिडियो अपलोड गर्थेँ त्यति बेला, या मैले आफ्नो सिनहरू खिचेर पनि मैले राख्न सक्थेँ। तर मैले चाहिँ त्यस्तो गरिनँ। किन भन्दाखेरि मेरो मनमा जे भावना आयो मैले मिडिया क्यास गर्नको लागि मैले गरेको होइन र कमर्सियलिटीको लागि र हिट होला भनेर पनि मैले गरेको होइन। यो गीत हिटको लागि मैले अरू गरिसकेको छु, मैले नायिका गीत गरिसकेको थिएँ मुभीमा, त्यत्रो मुभीमा मैले गीत गरिसकेको छु, अरू पनि 7-8 वटा मुभीमा मैले गीत गरेको छु, अरू पनि कमर्सियल थुप्रै गीतहरू मैले गरेको छु जुन बजारमा आदरणीय दर्शक श्रोताबिनले मन पनि पार्नु भएको छ र गर्ने क्रममा पनि छौँ। त यो गीत मैले जुन बनाएको थिएँ त्यो एउटा मेरो मनको भावना थियो। एउटा कलाकारको मनमा देशमा परेको विपत्ति, जसरी एउटा देशमा आएको अवसर भाइले त्यो नगाउन पनि सक्नुहुन्थ्यो होइन, उहाँले एउटा कलाकारको मनमा उहाँलाई लाग्यो कि अहिले हाम्रो देश डुबानमा छ, यो बेलामा मैले नेपाल आइडलको मञ्चबाट आफ्नो उहाँले भावना व्यक्त गर्नुभएको र त्यसमा मेरो भनाइ के मात्र थियो भन्दाखेरि उहाँले चाहिँ नि एउटा यो फलानुले बनाउनु भएको गीत थियो अथवा यो गीतको सर्जकको नाम त मलाई थाहा छैन तर यो गीत यस्तो बनेको थियो भूकम्पको बेलामा, किनभने पछि हामीले युट्युबमा पनि यसलाई राख्यौँ। तर मैले कहिले पनि आफूले चाहिँ मिडिया क्यास गर्नुपर्छ भनेर मैले आफ्नो चाहिँ लिपसिङ मैले राखिनँ। धेरै साथीहरूले तपाईँको त्यसमा लिपसिङ पनि हुनुपर्थ्यो, मलाई कसैले पनि चिन्नु हुँदैन, गीत सबैले सुन्नु भएको छ, जापान, अस्ट्रेलिया, अमेरिकाबाट पनि त्यो गीतमा नाचेर पठाउनुहुन्छ। धेरैजनाले मलाई भन्नुहुन्छ हामी यहाँ सो गर्दैछौँ, यसलाई इङ्ग्लिसमा गर्नु पर्यो भन्नुहुन्छ। फेसबुकले पनि धेरै भाइरल भयो भनेर यसको ब्लड र लासहरू चाहिँ हटा भनेर मलाई एडमिनबाट पनि मेसेज आएको थियो। त्यति हुँदा पनि मैले आफूलाई यो गीतको लागि म एकदमै त्यो मिडिया क्यास गर्न मैले खोजिनँ र अहिले के नेपाल आइडलले मेरो गीत गाइदिँदैमा म हिट हुन्छु भनेर मैले सोचेको हुन्छु र मैले भनेको पनि होइन। त्यही भएर मैले आदरणीय दर्शक श्रोताबिन जो अफसर अलीको फ्यानहरू हुनुहुन्छ उहाँहरू मेरो पनि तपाईँहरू भगवान हो, मेरो पनि तपाईँहरू शुभचिन्तक हो, त मलाई तपाईँहरू चाहिन्छ। अफसर र म एउटै फिल्डमा छौँ हामी होइन। कुनै एउटा आइडलले, कुनै एउटा म्युजिक कम्पिटिसनले, कुनै एउटा उसले हामी कलाकार बीच दरार ल्याउनु हुँदैन भन्ने मलाई लाग्छ। र मैले अफसरलाई हिजो हाम्रो कुरा पनि क्लियर भइसकेको छ, अफसर यदि त्यस्तो भएको हो भने it's okay. उनले मलाई भने पनि दाइ म तपाईँको फलोवर हो, तपाईँको मेहनतलाई मैले क्रेडिट लिन चाहदिनँ, मैले कसरी लिन सक्छु त्यो भने उनी वाकई जति उनको स्वर राम्रो छ, जति एउटा उनले आफ्नो व्यक्त गरे मलाई खुसी पनि लाग्यो। उनले मलाई इनबक्स गरे, दाइ प्लिज कुरा गर्नु, मसँग फोन नम्बर दिनु, हाम्रो प्रोग्रामको डिरेक्टर सर पनि तपाईँसँग बोल्न खोज्दै हुनुहुन्छ भन्नुभयो। लेट नाइट भएको भएर म डिरेक्टर सरसँग बोल्न चाहिँ सकिनँ, तर उहाँको मेसेज र हेरिरहेको छु। अफसरले त्यो नगरेको भएर अफसरसँग मेरो कुनै पनि त्यस्तो छैन। सुरुमा जे देखाइयो त्यो हेर्दाखेरि मलाई चाहिँ त्यो फिल भयो, किनकि मेरो सम्पत्तिमा कसैले आएर हक दाबी गर्छ भने या तपाईँहरू कसैको पनि सम्पत्तिमा कसैले हक दाबी गर्छ भने तपाईँले अफकोर्स यो त मेरो हो भनेर भिड्नुहुन्छ।
जस्ट लाइक that मैले गरेको पनि त्यही हो, होइन? मैले अफसरलाई गिराउनु या नेपाल आइडललाई यस्तो दोषै दिन पनि खोजेको होइन। मैले त यसमा मेरो हक लाग्छ है, मैले गरेको चिज हो। यदि जसले जसको नाम पनि ल्याउने भने हाम्रो सुशीलजी जो होस्ट हुनुहुन्छ उहाँले मेरो कमेन्ट पनि गर्नुभयो, उहाँले आएर नेपाल आइडलमा हामीले यस्तो अरूको नाम मेन्सन गर्ने गरिएको छैन भने किन तपाईँले अरूको गीत चलाउनु छ? आफै हरेक एपिसोडमा आफ्नै गीत नेपाल आइडलले आफै गीत उत्पादन गरोस्, नयाँ कम्पोज गर्दै सब कम्पिटिसनमा गवाएर भिडाओस्, किन अरू स्रष्टा सर्जकको गीत गाउनु पर्यो, किन नाम लेख्नु पर्यो, होइन? यो कुराको जवाफ नेपाल आइडलले दिनुपर्छ नि त। त्यसो भए अब सुशीलजीले त्यहाँ अर्को पनि भन्नुहुन्छ, नेपाल आइडलमा यो गीत गाएपछि यो गीत त हिट हुन्छ झन् भन्नुभयो। मैले हिट हुनको लागि मैले गीत बनाएको होइन, मेरो भावनाको लागि बनाएको। सुशीलजी एउटा तपाईँले जिम्मेवार मान्छे हुनुहुन्छ तपाईँ यो आइडलको, र मेरो पनि तपाईँ रेस्पेक्टेबल पर्सन हो। तपाईँसँग धेरै पटक म भेटेको छु, एउटै प्रोग्राममा पनि हामी भेटेको छौँ, र तपाईँले चाहिँ त्यसो बोल्न हुन्थेन। यदि त्यो काटिएकै हो भने यदि टेक्स्टमा भए पनि तपाईँहरूले चाहिँ क्रेडिट दिनु पर्थ्यो, र त्यो भन्नु पनि भएको छ नेपाल आइडलको तर्फबाट, उहाँहरूले भन्नु पनि भएको छ, त्यो उहाँहरूको बडप्पन हो, होइन? उहाँले नियतवश गर्नुभएको होइन भन्ने कुरा पनि उहाँहरूले पटक पटक क्लियरेन्स गर्नुभएको छ, तर इनबक्समा गर्नुभएको छ। यो पब्लिक कुरा हो, पब्लिकली उहाँहरूले गर्नुहोस् भन्ने मेरो चाहना हो। मलाई अरू त्यस्तो केही पनि चाहिएको होइन। यो फलानु गीत जुन अफसर अली भाइले गाउनुभयो, राम्रो गाउनुभएको छ, म कति खुसी भएको उहाँले गाउँदाखेरि, मैले उहाँलाई भने पनि यो चाहिँ नि क्रेडिट चाहिँ असल सर्जकसँग जाओस् भन्ने चाहिँ मेरो भावना हो। र अर्को कुरा अफिसियल्ली पनि हामीले एप्रिसिएट गरिसक्यौँ। सन्तोष दाहालजी जो वाइएसके इन्टरटेनमेन्टबाट पछाडि यो गीतलाई युट्युबमा र S2 प्रोडक्सनबाट हाम्रो सुरज श्रेष्ठजीले जुन युट्युबमा यो गीतलाई राख्नुभयो, राखौँ यस्तो गीत भन्ने कुरा भयो। त्यसपछि वाइएसके इन्टरटेनमेन्टबाट युएसबाट सन्तोष दाहालजीले पनि उहाँले भनिसक्नुभयो, अफसरले जुन प्रकारको पोस्ट लेख्नुभयो त्यो राम्रो छ, उहाँले एक्सेप्ट गर्नुभयो, उहाँले लेख्नु भएको रहेछ र नेपाल आइडलले त्यो गरेको भन्ने कुरा पनि उहाँहरूले एक्सेप्ट गरिसक्नु भएको छ। त्यो एडिटिङमा रस भएर हो, ठुलो ठुलो काम गर्दाखेरि कहिलेकाहीँ सानोतिनो कुराहरू छुट्छन्, यसलाई त्यति धेरै ठुलो इस्यु बनाउनु पर्दैन। मैले मेरो भावना चाहिँ नि जे मनमा आयो मैले त्यो व्यक्त गरेको र त्यसमा मैले अफसरलाई गलत गर्यो, तपाईँ बदमास हो, तपाईँ किलर हो, तपाईँले मेरो सम्पत्ति आफ्नो बनाउन खोज्यो भनेको पनि छैन। यदि यसरी मिल्न गएको रहेछ भने नि हुबहु मिल्यो, यसमा चाहिँ मैले केही क्रेडिट पाउँथेँ कि मैले thank you पनि भनेको छु, thank you very much, तपाईँले मेरो गीत गाइदिनु भयो, यसमा मलाई एकदमै खुसी छ भनेर मैले त्यो पनि भनेको छु। र उनी अफसरसँग मेरो कुनै पनि प्रकारको त्यस्तो द्वन्द्व पनि छैन र कसैसँग पनि छैन। यो सवाल भनेको के कुनै पनि सर्जकको सङ्गीत सृजना, कुनै पनि सर्जकको एउटा भावनाभन्दा ठुलो नेपाल आईडल या कुनै नेपाली तारा या कुनै पनि कम्पिटिसन हुन सक्दैन। के त्यो हुन्छ भने त्यो गलत, सरासर गलत हो। मैले त्यति नै भन्न चाहेको हो। यो सानो कुरा होइन र त्यति धेरै ठुलो पहाडै हुने कुरा पनि होइन। जे होस्, एउटा अर्को कुरा के बताउन चाहन्छु भन्दा नेपाल आइडलले यदि एडिटिङमा त्यो मिस्टेक भएको भने उहाँहरूसँग उहाँहरूले केही कुराहरूमा चाहिँ नि अब त्यो फुटेज क्र्याक भएको पनि भन्नुभएको छ, त्यो टेक्निकल्ली हुनसक्छ, त्यो ठुलो कुरो होइन, जहाँ पनि हुन्छ। हामीले पनि कहिलेकाहीँ गीत बनाउँदै जाँदा बिचमा गएर ज्यारिङ आइदिन्छ, त्यो टेक्निकल कुरा हो, कसैले नियतले गरेको हुँदैन र त्यस्तो इन्टेन्सन पनि त्यस्तो थिएन भन्ने कुराहरू आइरहेको छ। त्यसो भएको भएर मैले के अनुरोध गर्न चाहन्छु भने प्लिज तपाईँहरूले कतिपयले कमेन्ट गर्नुभएको छ यो गीत योगेश काजी तपाईँले यो गीतको बारेमा तपाईँले आफ्नो गीतलाई हिट गर्नको लागि तपाईँले यस्तो आवाज उठाउनु भएको भन्नुभएको छ। प्लिज तपाईँहरूलाई मैले के भन्न चाहन्छु, एकपटक मेरो स्ट्याटस हेर्नुहोस्, मेरो पोस्ट हेर्नुहोस्, अनि त्यो प्रोग्राम पनि तपाईँहरूले हेर्नुहोस् जुन नेपाल जुन एपी1 टेलिभिजनले नेपाल आईडल जुन उहाँको पेजमा जुन लाइभ गर्नुभएको छ त्यो पनि हेर्नुहोस्। त्यो हेरेपछि कसको मनमा त्यो भावना आउँदैन। इफ भोलि अफसर अली एउटा राम्रो स्टेजमा पुग्नुहुन्छ, उहाँले एउटा गीत रेकर्ड गर्नुहुन्छ र कुनै मान्छेले यो मेरो गीत हो भनेर गाइदिन्छ भने अफसर अलीले त्यहाँनिर आवाज उठाउँछ कि उठाउँदैन? त्यति बेला तपाईँहरू कहाँ जानुहुन्छ त्यो पनि म हेरौँला। अफकोर्स तपाईँले सपोर्ट अफसर अलीलाई गर्नु होला आफ्नो ठाउँमा छ, या मेरो सपोर्टरले मलाई सपोर्ट गर्नुहुन्छ आफ्नो ठाउँमा छ। सबैको एउटा फेभरेट आर्टिस्टहरू हुन्छ, फेभरेट मान्छेहरू हुन्छ, हरेक फेभरेट खेलाडी हुन्छ, त्यो पाइन्छ। तर समग्रमा हेर्ने हो भने त्यो कुरालाई अब यदि र मेरो अहिलेको प्रश्न भनेको के हो भने सुशीलजीलाई के हो भन्दाखेरि तपाईँले हामीले त्यसरी अरूको नाम मेन्सन गर्दैन भन्नुभयो, त्यसो भए तपाईँहरूले नेपाल आइडलमा कुनै पनि स्रष्टाको गीत नगाउनुहोस्, होइन? किनभने त्यो अरूको सम्पत्ति हो, तपाईँले किन चलाउने, पाउने के हो? तपाईँ नेपाल आइडलमा तपाईँले कति धेरै गीत गाउनुभयो, तपाईँले अस्ति कन्दराको गीतहरू गराउनु भयो टी सर्ट लगाएर, कि त्यसबाट कन्दरालाई के तपाईँहरूले केही पेमेन्ट गर्नुभएको छ? र हरेक आर्टिस्टको गीत जुन गाउनुभएको छ के त्यो पेमेन्ट गर्नुभएको छ? पाउने केही होइन नि, त्यो कसैले पनि गर्दैन, वर्ल्ड वाइड त्यस्तै हो, हामीले हुनुपर्छ भनेको पनि होइन।
तर एटलिस्ट स्रष्टाले यो सर्जक यो हो भन्ने कुरा त प्रोपरली जानु पर्यो नि। कसैले गुनगुनाउनु छ भने त्यसमा त दिनु पर्यो नि भन्ने कुरा मेरो हो। त्यसो भए सुशीलजीले आफ्नो नाम किन सुशील पोखरेल भनेर भन्ने, म राजेश हमाल भनेर बोल्नुभयो हुन्छ होइन। न्यू बज्राचार्य दाई आदरणीय दाईहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो नाम किन भन्ने, बप्पी लेहरी भने हुन्छ होइन। अब काली प्रसाद हुनुहुन्छ, म प्रितम भनेर भन्नुभयो हुन्छ होइन। इन्दिराजी हुनुहुन्छ, उहाँले चाहिँ नि म श्रेया सोताङ घोषाल हो भने हुन्छ। यही नै कुरा मेरो हो, अन्यथा केही पनि होइन। यहाँहरूले यसलाई त्यस्तो ठुलो लार्जली पनि नलिदिनु होला। तर मेरो भनाइ मात्रै के थियो भने असली सर्जक जो हो उसलाई आउनुपर्छ। र सुशीलजीसँग मेरो यही प्रश्न छ, उहाँले जुन प्रकारले कमेन्ट गर्नुभयो त्यो सरासर अलिकति गैर जिम्मेवारीपूर्ण उहाँले कमेन्ट गर्नुभएको छ। त्यस्तो नगर्दा राम्रो हुन्छ। र सवाल मेरो मात्रै होइन, भोलिका दिनमा अझै धेरै सर्जकहरूको यो कुराले गर्दा भोलि नेपाल आईडल पनि सचेत रहन्छ, किनभने नेपाल आईडल हाम्रो देशमा आएको यो सबैभन्दा ठुलो एउटा धेरै राम्रो प्लेटफर्म हो हाम्रो नयाँ कलाकारको लागि र सिङ्गो सङ्गीत उद्योगको लागि पनि राम्रो कुरा हो। पुराना सर्जकका गीतहरू फेरि एकपटक त्यहाँ सबैले सुन्न पाइन्छ। कतिपय सुन्दै नसुनेका गीतहरू हामीले यहाँनिर नेपाल आइडलबाट सुन्न पाएका छौँ। ए यो गीत यस्तो रहेछ, यो गीत यस्तो रहेछ, उहाँको रहेछ भन्ने हामीले थाहा पाएका छौँ। यो राम्रो प्लेटफर्म हो, कुनै न कुनै हारजित भइ नै हाल्छ। तर तपाईँहरूले यति ठुलो कार्यक्रम गर्दाखेरि, यति धेरै ठुलो म्यानेजमेन्ट गर्दाखेरि, यति धेरै ठुलो टिम छ, अलिकति सोचेर अलिकति विचार पुऱ्याएर गरिदिनु होला। यदि त्यो काटिएकै हो एडिटिङमा भने पनि यो आपतको घडीमा यति मिठो गीत कम्पोज गरिदिनु भएकोमा धन्यवाद भनेर अवसर अलीलाई उहाँले क्रेडिट दिँदा कि त्यो चिज पनि काट्नु पर्थ्यो होइन। एनिवे जे भए पनि पब्लिकली नै यहाँहरूले यो कुरालाई सच्याएर जानुहोस् भन्ने मेरो, म पनि एउटा सङ्गीतको साधकको हैसियतले भनेको हुँ। यसलाई अब धेरैले आफ्नो कोणबाट आफ्नो अभिव्यक्तिहरू दिनुभएको छ, त्यो पाउँछ पनि, त्यो नपाउने भन्ने पनि होइन। सोसियल साइटमा सबैले आफ्नो अभिव्यक्ति दिन पाइन्छ। त्यही अभिव्यक्ति आओस् भनेर नै मैले त्यो मलाई चित्त दुखेर मैले मनमै नराखेर मैले त्यो पोस्ट लेखेको हुँ। र अवसरसँग छिटै नै भेट्नेछु म, उनीसँग पनि हामी काम गर्नेछौँ वाइएसके इन्टरटेनमेन्टको थ्रुबाट। यसमा कुनै दुई मतै छैन। मैले धेरैजनासँग काम गरिसकेको अवस्थामा भोलि अवसर भाइसँग पनि हामी काम गर्नेछौँ। उहाँ राम्रो एउटा कलाकार हुनुहुन्छ। उहाँले आफ्नो यस्तो यस्तो हो भनेर क्लियरेन्स पनि गरिसक्नु भएको छ, त्यो उहाँको महानता हो। उहाँले कमेन्टमै आएर भनिसक्नु भएको छ यस्तो यस्तो हो दाई भनेर, त्यो अवसर भाइको महानता हो। र म अवसरप्रति भन्दा पनि यो संस्कारप्रति यस्तो नहोस्। आइडलले यति ठुलो आइडल जुन देशकै एउटा अहिले सबैको नजरमा परेको यो चिजले चाहिँ यत्रो प्रोग्रामले यस्ता कुराहरूमा पनि ध्यान दियोस् र केही बोल्दा कदम चाल्दा चाहिँ अलि सोचेर चालियोस् भन्ने कुरा हो। र स्रष्टाको सृजना भन्दा ठुलो र क्रिएसन भन्दा ठुलो यो दुनियाँमा केही पनि छैन। यो पृथ्वी पनि एउटा क्रिएसन हो होइन, योभन्दा माथि कोही पनि छैन। र जति पनि प्रतियोगिताहरू हुन्छन्, जेसुकै हुन्छन्, कुनै न कुनै स्रष्टाको सिर्जनालाई यहाँनिर नलागेसम्म हुँदैन। त्यही नै हो मेरो प्रश्न भनेको अहिलेको। र सामान्य रूपमा लिने भन्दा पनि सङ्गीतमा हामी बिहानदेखि बेलुकासम्म मेहनत गर्छौँ। यो कुरालाई सबैजनाले विचार पुऱ्याइदिनुपर्छ, स्पेसल्ली मिडिया अनि त्योभन्दा पनि अझ नेपाल आईडल जस्तो ठुलो मञ्चले गर्दाखेरि अलिकति ध्यान पुऱ्याइयोस् भन्ने मेरो भावना हो। र यहाँहरूलाई मैले उठाएको कुरा गलत हो जस्तो लाग्छ भने पनि प्लिज यहाँहरूले मलाई भन्न सक्नुहुन्छ, अन्तर्क्रिया गर्न सक्नुहुन्छ। सो एकादै मेसेजहरू मलाई आइरहेछन्, त्यही नै हो। म अवसरलाई फेरि पनि भन्न चाहन्छु, भाइप्रति म नेगेटिभ होइन, मेरो पोस्टमा पनि त्यो छैन। एकपटक अवसरको पक्षमा जति मान्छेहरू बोल्नु भएको छ, तपाईँहरू मेरो पनि मान्छे हो, मेरो गीत सङ्गीत तपाईँहरूले पनि सुन्नुहुन्छ। अवसरले गाएर सुन्नु भनेको तपाईँले पनि मेरै आवाज सुन्नु हो। यो कुरामा मलाई खुसी छ। र तपाईँले अवसरलाई माया गर्नु भनेको नि नेपाली सङ्गीतको एउटा मान्छेलाई, एउटा सर्जकलाई तपाईँले माया गर्नु हो, त्यो मेरो लागि खुसीको कुरा हो होइन। यसलाई चाहिँ अरू अन्य जातीय हिसाबले सानो ठुलोको हिसाबले नलिदिनु होला। यो एउटा साङ्गीतिक लडाइँ हो, साङ्गीतिक लडाइँमा पनि अधिकारको लडाइँ हो, अन्यथा केही पनि होइन। So please keep loving, keep watching Nepal Idol. र नेपाल आइडलले लाई यस्ता कुराहरूले गर्दा नेपाल आईडल अझै सुध्रिएला, अझै राम्रो बन्न सक्ला भन्ने हिसाबले पनि मैले यो पोस्ट गरेँ। र अहिले अलि धेरै नै बढी नै अनावश्यक कुराहरू कमेन्ट्समा आइरहेको भएर मैले यो केही समयको लाइभमा यहाँहरूसँग रहेँ।
यहाँले देखिरहनुभयो म स्टुडियोमा छु, व्यस्त पनि छु। सो यहाँहरूले आफ्नो प्रतिक्रियाहरू यसमा दिँदै गर्नुहोला, म फेरि हेर्नेछु। Thank you.